नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी र आज पनि विशेष खेलकुद सम्बन्धी अपडेट लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि साथ दिएर हेर्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को विश्व वरीयतामा नेपाल तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक दिवसीय तर्फ एक स्थान तल झरेको हो। आइसिसीले शुक्रबार जारी गरेको वरीयता अनुसार नेपाल एक दिवसीय वरीयतामा 18औं स्थानमा छ। यसअघि नेपाल एक दिवसीय वरीयतामा 17औं स्थानमा रहेको थियो। 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा झरेको हो। एक दिवसीयतर्फ सर्वाधिक उच्च वरीयता भने नेपालको 14औं स्थान हो। एक दिवसीयतर्फ सर्वाधिक उच्च वरीयता 14 स्थान रहेको नेपाल त्यसैगरी अहिले 18औं स्थानमा झरेको छ। एक दिवसीयमा इङ्ल्यान्ड शीर्ष स्थानमा रहेको छ। यस्तै दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका रहेको छ। यस्तै टी20 वरीयतामा भने नेपाल यथावत छ। टी20 तर्फ नेपाल 14 स्थानमा रहेको छ। र यसैगरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 खेलाडीको वरीयतामा नेपालका 4 खेलाडी हटाएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल राष्ट्रिय क्रिकेट टिमका 4 खेलाडी परेका हुन्। नयाँ वरीयतामा पूर्व कप्तान पारस खडका, साेमपाल कामी, करण केसी र सन्दिप लामीछाने हटाएका छन्। वरीयताको अलराउन्डरतर्फ पारस 25औं स्थानमा रहेका छन्। 8 स्थान फड्को मार्दै पारस अलराउन्डरमा अफगानिस्तानका रसिद खान, भारतका हार्दिक पाण्डे, दक्षिण अफ्रिकाका क्रिस मोरिस, वेस्ट इन्डिजका आन्द्रे रसेल भन्दा पनि अघि रहेका छन्। यस्तै अलराउन्डरतर्फ करणको वरीयतामा समेत सुधार भएको छ। यसअघि 84औं स्थानमा रहेका उनी नयाँ वरीयतामा 74औं स्थानमा रहन सफल भएका छन्। यता सोमपालको अलराउन्डर वरीयता 7 स्थान तल झरेको छ। यसअघि 60औं स्थानमा रहेका उनी अहिले 67औं स्थानमा छन्। यस्तै पारस ब्याटिङतर्फ भारतका महेन्द्र सिंह धोनी र वेस्ट इन्डिजका क्रिस गेल भन्दा अघि रहेका छन्। ब्याटिङतर्फ 60औं स्थानमा रहेका छन्। उनको ब्याटिङ वरीयतामा 5 स्थान तल खस्किएको। यसअघि उनी 55औं स्थानमा रहेका थिए। बलिङको वरीयतामा सन्दिप मात्र हटाएका छन्। 390 अङ्क पाएका सन्दिप 6 स्थान तल झर्दै 84औं स्थानमा छन्। यस्तै यसअघिको बलिङ वरीयतामा 95औं स्थानमा रहेका सोमपालले यसपटक 100 भित्र स्थान बनाउन सकेनन्। र यसैगरी महिला फुटबलको कुरा गर्नुपर्दा महिला फुटबलको फिफा वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 3 स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 97औं स्थानमा रहेको छ। अघिल्लो महिना नेपाल 100औं स्थानमा रहेको थियो। दक्षिण एसियाको वरीयतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाल अघि भारत 97औं स्थानमा रहेको छ। दक्षिण एसियामा बङ्गलादेश 130औं स्थानमा, त्यसैगरी श्रीलङ्का 136औं स्थानमा र त्यसैगरी मालदिप्स 138औं स्थानमा र भुटान भने 150औं स्थानमा रहेको छ। नयाँ वरीयतामा अमेरिका शीर्ष स्थानमा रहेको छ। यस्तै जर्मनी दोस्रो, नेदरल्यान्ड तेस्रो, फ्रान्स चौथो र स्विडेन पाँचौं स्थानमा रहेका छन्। यस्तै खेलकुद सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.